म केपी बा लाई मन पराउदैन, सिधा कुरा।
उमेर कति पुग्यो?
तर सुमन मल्लले काम गरेको देखेर सुमन मल्ल राम्रो छ भने अब उसले चाहिँ बोल्दैन, तर बोलेको चिज चाहिँ गर्छ क्या।
उसले पाउँछ पाउँदैन।
मेरो हेराइ अनुसार है, आफ्नो दृष्टिकोण हुन्छ हेर्नेको होइन। गर्ने मान्छेलाई गर्ने भन्ने हो, नगर्ने मान्छेलाई नगर्ने भन्ने। किनभने म एमाले पार्टीको मान्छे होइन, फेरि खुलस्त भनिदिन्छु क्या।
हजुर।
उमेर कति पुग्यो?
किनभने म केपि बा लाई मन पराउदैन, सिधा कुरा।
उमेर कति पुग्यो?
तर सुमन मल्लले काम गरेको देखेर सुमन मल्ल राम्रो छ भने अब।
उसले पाउँछ पाउँदैन।
मेरो पदमबहादुर काउचा, धौलागिरी।
चुनाव नजिक नजिक आउन थाल्यो, के छ अब, कस्तो माहौल देख्नु भएको छ?
माल त के देख्ने होइन, सबै आउँछन् अनि मलाई चुनाव दिनुहोस् भन्छन्, अनि सबैका आफ्ना आफ्ना एजेन्डाहरू बताउँछन्, सबैको एजेन्डा राम्रै हुन्छ होइन।
हजुर हजुर।
सबै
चुनाव आउँदा मात्रै एजेन्डा बताउने भए त्यसपछि के हुन्छ?
त्यसपछि त आउँदैनन्, को आउँछन् त यो गाउँमा को आउँछ भन्नु? सबै त चिल्लाकारमा चढ्छन्, जसले जित्छ चिल्लाकारमा चढ्छन्, उतै बस्छन् होइन र?
हजुर।
यहाँ त आउँदैनन्।
अब के सोच्नु भएको छ त? अब कस्ता व्यक्तिलाई जिताउने, राम्रो व्यक्तिलाई भनिहाल्नुभयो होइन?
अब व्यक्ति त राम्रै हुनु पर्यो होइन।
अब जो पनि राम्रो अब।
जस्तो गाउँको समस्याहरू जति छन् नि, जस्तो अब यो धौलागिरीबाट जनता स्कुल त्यो जोड्ने जुन बाटो छ नि, हामी जनताले धेरै प्रयत्न गऱ्यौँ, कसैले कोहीले कुन मान्छेले नदिने जग्गा, कोहीले कुन मान्छेले नदिने गरेर जस्ताको तस्तै छ।
हजुर हजुर
त्यो पुल बनाएको छ नि, त्यो पुल अलिकति बाढी आउने बित्तिकै त्यो पुल केही कामै छैन। कोही माननीय हाम्रो राठौर सर माननीय हुनुभयो होइन पहिला, उहाँले नि केही हेर्नु भएन, केही गर्नु भएन र अब अहिलेसम्म कसैले नि हेरेको पनि छैन, गाउँपालिकाले नि हेरेको छैन होइन।
हजुर हजुर।
त्यस कारण त्यो बनाउनु पर्ने हो। अब कसले बनाउने हो, कसरी बनाउने हो, भन्न त जसले पनि बनाइदिन्छु भन्छन्। आज अब एउटा पार्टीको आउनुभएछ, उहाँले बनाउँछु भन्नुहुन्छ, अर्को आज सुमन मल्ल
को आउनु भएको छ आज? को आउनु भएको छ? सुमन मल्लले के भन्नुभयो?
बनाउनु त भन्नुभएको छ होइन। भन्न त सबै पार्टीकोले भन्छ होइन, नभन्ने त अब कुन पार्टीले नभन्ला र होइन, म गर्दैन त कुन पार्टीले नभन्ला र होइन।
भन्नु त। अब के सोच गर्नु भएको छ त अब?
तर अलि हामीले कुनलाई हाल्छौँ त्यो हाल्छौँ त आफ्नो मनमा छ र होइन। मनको कुरो अब कसैलाई खोल्नु कुरा भएन।
हजुर
म मत भनेको गोप्य मत हो होइन, मैले तपाईँलाई दिन्छु भनेर अब त्यो भन्नु मिल्दैन होइन, आफ्नो मनमा छ होइन।
हजुर।
तर सुमन मल्ल भनेको चाहिँ काम गर्ने मान्छे, किनभने वडा अध्यक्ष, वडा नम्बर 1मा चाहिँ अध्यक्ष भएरै काम गरेको मान्छे हो होइन, राम्रो काम गरेको मान्छे हो, हाम्रो आँखा अगाडि गरेको मान्छे हो, नराम्रो भन्नु
कतिले त सुमन मल्लले काम गर्न सक्दैन, ऊ बोल्दै बोल्न सक्दैन, कसरी काम गर्न सक्छ भन्ने छ नि।
त्यस्तो त अब बोलेर मात्र भएन नि त होइन। मान्छेले नेताहरूले के के फेक्छन् के के होइन, अनि अब उसले चाहिँ बोल्दैन, तर बोलेको चिज चाहिँ गर्छ क्या। मेरो हेराइ अनुसार है, आफ्नो दृष्टिकोण हुन्छ हेर्नेको होइन, तर मेरो हेराइ अनुसार उसले गर्छ, किनभने वडा नम्बर 1मा गरेकै हो। किनभने चाहिँ अब हेर्नुहोस्, अब त्यो पुलतिर अब सबै सेटेलाइट उयोहरू राखेको, उसरी राखेको होइन, हामीले देखेको धेरै अब कालोपत्रहरू पनि उसले गराएकै छ होइन,
हजुर। यसको मतलब सुमन मल्ल कम बोल्ने, काम पहिला गर्ने पछि बोल्ने मान्छे हुन् त?
गर्छ। त्यो चाहिँ गर्छन् तिनले, नगरेको होइन, गर्छन् होइन।
हजुर
हुन त अब